शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती न्यौपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका हौं। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। अब भने आजको कार्यक्रमको विषयवस्तुको बारेमा जानकारी गराउँछौँ। आजको कार्यक्रममा हामीले बाणगंगा नगरपालिकाको गतिविधिमा आधारित सार्वजनिक सुनवाई कार्यक्रमको बारेमा जानकारी गराउँछौँ। कार्यक्रम नेपाल पत्रकार महासंघको आयोजनामा भएको कार्यक्रमको समन्वय बाणगंगा नगरपालिका नगर कार्यपालिकाको कार्यालयको रहेको थियो।
बाणगंगा नगरपालिकाको दोस्रो त्रैमासिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम सोमबार बाणगंगा नगरपालिका 7 बनगाईमा अवस्थित जनचेतना आधारभूत विद्यालयमा सम्पन्न भएको हो। सार्वजनिक सुनवाईमा नगरवासीहरूले भौतिक पूर्वाधारसहित शिक्षा, स्वास्थ्य लगायतको विषयमा गुनासोहरू राखेका थिए।
मेरो गुनासो यो कजबे त्यस्तै रहने हो कि यसलाई भत्काएर फाल्ने होला भन्नुहोस् तपाईँहरूले। मैले यो जति जति नेताहरू आउनुभयो त्यति नेतालाई मैले भनेको छु, किन हुन्न यो काम? हामीलाई त पारिपट्टि खेत भएकोलाई जान पनि गाह्रो भयो। जति वडामा कालोपत्रे भएको छ त्यो कालोपत्रेका तिनी माथिका तिनी त्यो मसिनो बालु सबै निक्लिएर बाहिर निक्लिएर त्यो त्यहाँबाट फिस्लिएर के अरे कता लोटिन्छ भन्ने डर छ।
सरकारले एकजना बच्चा बराबर 15 रुपियाँ मात्रा दिने गरेको छ र त्यो 15 रुपियाँले विद्यार्थीहरूलाई त केही पनि हुन्न, अत्यन्त न्यून भयो। यसमा नगरपालिकाले कम्तीमा 10-15 रुपियाँ थपेर 25-30 रुपियाँ गराइयो भने अलिअलि होला। त्यसमा अलिकति लगानी गर्नुपर्छ कि विद्यार्थीहरूलाई पोषणको लागि है। यो 15 रुपियाँ अत्यन्त न्यून भयो। नगरपालिकाको तर्फबाट 10-15 रुपियाँ थपेर 30-35 रुपियाँ गराइयो भने अलिअलि होला। एउटा त्यो छ मेरो गुनासो।
गैरी गाउँमा यो तटबन्ध नभएर अहिले हाम्रो पुरै तटबन्ध नभएर यो पुरै हुनेछ, पानी आयो भने पुरै डुबान हुनेछ। यसलाई तुरुन्त अब के अरे तटबन्धको लागि हुनुपर्नेछ।
पोहोर साल त्यो कस्बे भत्कियो, कस्बे भत्किएपछि त्यो पर्जिया साहबले चाहिँ यो कस्बे भत्काइदिएर सफा गर्ने भन्नुभयो। त्यसपछि मेयर सरका हामी मेयर साहबका पटक पटक डेलिगेसन गइयो। मेयर साहबले के के बाधा अडचन छ यो भत्काउन मिल्दैन भन्नुभयो। ती कुराहरू पर्जिया साहबसँग केही पनि नगर्ने, जगदार गएको बेला चाहिँ नि समस्या छ भनेर त्यसलाई चाहिँ पञ्चाउन खोज्ने एउटा कुरा। अर्को कुरा रह्यो 2072-73 सालमा चाहिँ मेयर साहब उपमेयर साहब उपमेयर हुनुहुन्थ्यो। मेयर साहब चाहिँ मङ्गल चौधरी हुनुहुन्थ्यो। उहाँलाई यो भत्किएको कस्बेदेखि पूर्व र पश्चिमतर्फ चाहिँ ठेक्का लगाउने बेलामा र ठेक्का निकासीको बेलामा ठक्कर या तटबन्ध गर्नुपर्छ भन्दाखेरि मुखले हुन्छ भन्ने, जहिले पनि यो भइहाल्छ गरिदिन्छ भन्ने, कतिवटा भन्दा पाँचवटा भन्ने। मेरो उपमेयर साहब सँगसँगै भएको बेलामा चाहिँ नि मुख मिलाउने कार्यक्रम नगर्ने। अहिले पोहोर साल पनि त्यही भइरहेछ। उहाँले पाँचवटा भए हुन्छ कि हुन्न भन्नुभयो।
वार्ड नम्बर 6 को करुण टन्डन र वार्ड नम्बर 7 को विष्णुलाई साक्षी राखेर त्यो कुरा गर्नुभयो। अहिले फेरि पनि त्यो सायद त्यो ठेक्कापट्टा भइसक्यो भन्ने मैले सुनेको छु। अहिले त्यो कजबे सफा हुन्छ कि हुँदैन र दोहोरो तटबन्धनको व्यवस्था गरिन्छ कि गरिँदैन, यदि गरिन्छ भने कहिले गरिन्छ, गरिँदैन भने किन गरिँदैन भन्ने कुरा मेयर साहबले जवाब दिनुपर्छ। धन्यवाद। हस्।
प्रथम मेरो फर्स्ट प्रश्न छ हाम्रो प्रशासकीय अधिकृतज्यूलाई। उहाँले सुशासनका कुराहरू धेरै राम्रा र मिठा पनि गर्नुभएको छ र काम पनि गर्नुभएको छ। तर केही कुराहरूमा मैले हिजो मात्रै पनि मेयर साहबसँग पनि हाम्रो एउटा ज्येष्ठ नागरिकमा कुरा भएको थियो, उहाँलाई त्यो विषयमा खासै जानकारी होइन, भोलि मलाई फोनबाट जानकारी गराउनु होला पनि भन्नुभएको थियो। बिहान मैले त्यो जानकारी गराउन बिर्सेछु। अनि यो हाम्रो चाहिँ कपिल धामको एउटा समूहगत हेर्दाखेरिमा उहाँले समयभित्र सबै काम भइरहेका छन् र गर्दैछौँ पनि भन्नुभएको छ अहिले भर्खरै। तर उहाँ हामीले चाहिँ लगभग 1.5-2 महिना हाम्रो वडा कार्यालयबाट हामीले उहाँबाट चाहिँ सिफारिस लिएर गइसकेपछि त्यो सबै उहाँलाई चाहिँ दिनुपर्ने चाहिँ कागजपत्रहरू डकुमेन्टहरू पुरा गरेर हामीले नगरमा दिएको पनि लगभग 2 महिनाभन्दा पनि क्रस भइसक्यो। तर त्यसको अहिलेसम्म कुनै पनि सुनवाई उहाँ चाहिँ जाँदाखेरिमा चाहिँ हाम्रा प्राकृतिक मतलब हाम्रा चाहिँ प्राविधिकहरूले फेरि कहिले कहाँ छौँ कहिले कहाँ छौँ भन्ने कुरा मात्रै सुनाइमा आइरहेको छ। त्यस गर्दा त्यो चिजलाई पनि 10 लाखको योजना छ, त्यसलाई मैले प्रदेशमा गएर व्यक्तिगत रूपबाट चाहिँ स्वास्थ्य मन्त्रीज्यूसँग भेटेर पनि 10 लाख रुपियाँ ल्याएको हो र नगरमा पनि त्यो पैसा सायद आइसकेको छ होला। त्यसमा ओडाबाट चाहिँ समयभित्रै सिफारिस भएको छ, उहाँबाट चाहिँ समयभित्रै हामीले कागज डकुमेन्टहरू पुरा गरेका छौँ। तसर्थ उहाँसँग मेरो अनुरोध के छ त भन्दाखेरि आफ्ना चाहिँ प्रविधिहरूलाई समयभित्र जहाँबाट जुन योजना परेको हुन्छ त्यसलाई समयभित्र नै गरिदिनु होला भनेर उहाँले चाहिँ आदेश गर्नु पर्यो। अर्को कुरो ओडाबाट पाउने सेवा सुविधा के कस्तो छ भनेर अहिले हाम्रो एकजना बहिनीले चाहिँ नागरिक प्रतिवेदनमा अत्यन्तै राम्रा र मिठा कुरा उठाउनु भएको छ। तर त्यसमा मलाई मेरो मनमा लागेको कुरा है, उहाँले चाहिँ ओडामा बसेर यो चाहिँ प्रतिवेदन पुरा गर्नुभयो कि नगरमा मात्रै बसेर प्रतिवेदन पुरा गर्नुभयो कि, सबभन्दा राम्रो मेरो यो व्यक्तिगत भनाइ हो, प्रत्येक वडामा उहाँले चाहिँ अब जानकारी गराएर सबैको भेलाबाट चाहिँ म्यान्डेट लिएर मात्रै उहाँले फेरि वडामा र नगरमा सेवा लिन आउने सेवाग्राहीहरूलाई प्रष्ट रूपबाट सोधिदिएमा अझै राम्रो हुन्थ्यो कि भन्ने यो मेरो सुझाव हो। तर यस प्रतिवेदनप्रति म अत्यन्तै खुसी छु।
सो कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै नगर प्रमुख चक्रपाणी अर्यालले राष्ट्रको अव्यवहारिक नीति, नियम तथा प्रक्रियाले विकास निर्माणमा काम गर्न समस्या भएको बताउनुभयो। नगरले यस क्षेत्रका समस्या यथाशीघ्र समाधान गर्न खोजे पनि प्रक्रियागत विषय लामो हुँदा जटिलता आएको उहाँको भनाइ छ। उहाँले जनभावना अनुरूप नै प्राथमिकताका आधारमा कामहरू गरिरहेको बताउनुभयो।
र हामीसँग सम्बन्धित कुराहरूमा अब यो कजवेको कुरो पटक पटक उठ्ने गरेको छ र त्यो कजवेको समस्या पनि हो हाम्रो। र त्यो कजवे निर्माणमा बाणगंगा नगरपालिकाको स्रोत साधनले भ्याउँदैन। त त्यति मात्रै होइन, हामीले डिपिआर निर्माण गर्दा समेत हाम्रो डिपिआरलाई विश्वास गर्दैन, मान्दैन। हामीले पहिला पहिला पुलका डिपिआर निर्माण गर्ने गर्थ्यौँ। त्यो डिपिआर निर्माण गर्दा माथि पुल महाशाखाले त्यो हाम्रो डिपिआरलाई झन् रिभ्यू गर्ने, त्यसलाई चाहिँ भेरिफाई गर्ने भनेर झन् 2 वर्ष 3 वर्ष लगाएर यो मोर्मीको पुल बनाउने बेला हामीले झन् 2 वर्ष ढिलो भयो। त्यस कारण त्यो डिपिआर पनि उही बनाउनु पर्ने, त्यसको चाहिँ सोइल टेस्टदेखि डिपिआर र अरू कुराहरू त्यसको हामी पहल गरेका छौँ। सम्भवतः यो वर्ष टेन्डर लाग्छ भन्ने हामी मनस्थितिमा छौँ। हाम्रो मान्य मन्त्रीज्यू यसमा हामीले विशेष गरेर हाम्रै क्षेत्रको हाम्रै जिल्लाको मन्त्रीज्यू हुनुहुन्छ र त्यस कारणले उहाँले यसमा लागिरहनु भएको छ। यो वर्ष अलिकति बजेट छ, जम्मा 1 करोड छ अहिलेको डिपिआर के अरे पुललाई। त्यसमा के रहेछ भने कार्यक्रममा परेपछि त्यो पैसा यता रकमान्तर गरेर पनि गर्न सकिँदैछ। त्यसको लागि निरन्तर पहल चाहिँ भइरहेछ। हामी त्यसको फलोअपमा छौँ। अस्ति हामी काठमाडौँ पनि यही सन्दर्भमा गएका छौँ र त्यो शाखामा पनि हामीले भेटेका छौँ। 1 करोड भनेर लेखेको रहेछ। त्यो पैसाको धेरै थोरैको मतलब हुँदो रहेछ। त्यसमा चाहिँ टेन्डर भयो भने त्यसको स्रोत सुनिश्चितता भएपछि टेन्डर भयो भने रकमान्तर गरेर पैसा चाहिँ अन्त खर्च नभएको हालिदिन मिल्ने रहेछ। कार्यक्रम परेपछि त्यसमा चाहिँ हामी आशावादी छौँ। अथवा भत्काएर फाल्ने कुरा हाम्रो प्रमुख प्रशासक भन्नुभयो, हामी त्यो ह्याङ्ग त्यो देखाउँदा लाजको मर्दो भएर हामीलाई समेत सरम छ। त्यो जति सकेको छिटो फाल्न चाहन्छौँ हामी। त्यो देखाउनुभन्दा बरु खोल बग्थ्यो भने त्यसको चाहिँ अब यसका विभिन्न गत वर्ष सिडिओलाई ल्याएर अनुगमन गरायो, देखाइयो यो भत्काएर फाल्ने त पर्छ, हामीसँग जेसिबी छ, हामीसँग एक्साभेटर छ, ग्रेडर छ, हामी फाल्छौँ भन्दा उनीहरूले सिँचाइलाई चिठी लेख्यो। अनि सिँचाइले सडक यसरी यो प्रक्रियागत हिसाबले अलि नभए त्यसमा हामीलाई स्रोत साधन पनि चाहिँदैन, हामीसँग साधन छन्। यस्ता प्राविधिक कुराहरूले रोकिएको हो। त्यो चाहिँ हाम्रो कमजोरीले, हामीले ध्यान नदिएको कारणले चाहिँ होइन। हाम्रा देशका कतिपय यस्ता ऐन नियम, यस्ता अव्यवहारिक ऐनहरू छन्, त्यसले गर्दा हामीले यो विषयमा त तपाईँले त यो विषय समस्या राख्नुभयो, यस्ता हामीले धेरै विषयहरूमा हामीले समस्या छ। अब स्कुल जीर्ण छ, जीर्ण स्कुल छ, त्यहाँ बजेट परेको छ, त्यो भत्काउनको लागि हामीलाई भत्काउ भन्न पाइँदैन। त्यसका प्रक्रिया पुर्याउनै झन्डै एक वर्ष जति लाग्छ। त्यसको प्राविधिक हाम्रो कार्यपालिका निर्णय गरेर त्यहाँ एउटा प्राविधिक टिम गठन गरेर त्यसले चाहिँ सूचना निकालेर त्यसले चाहिँ टेन्डर गरेर त्यहाँबाट त्यसको उ गरेर यो गर्दा तपाईँ सुन्दै तपाईँहरू बिच्चिनुहुन्छ। हामी त कति यसका चाहिँ हामीले भोगेका छौँ। यस्ता प्रक्रियाहरू हाम्रा अव्यवहारिक प्रक्रियाहरू छन् जो हामी लाग्दा लाग्दै गर्दा गर्दै पनि कतिपय ढिलाइ हुन्छ। र यो सडक चाहिँ यो माथिको लेयर उक्कियो, यो भत्कियो भन्ने कुरा छ, कतिपय यो कुरा साँचा पनि छन्, भत्कियो, भत्केका छन्। नगरमा हामीले 74-75वटा बनाएका सडकहरू भत्किएका छन्। प्रिमिक्स बाटोको तिनवटा क्वालिटी, तिनवटा सिस्टम हुन्छ। एउटा प्रिमिक्स त्यो भुटेर गरेर हामीले गर्छौँ, एउटा अक्सपाल विधि छ, त्यो मिसिनले आफै गर्छ, यो बनगाईको चोकदेखि दलिगत परसम्म गएको अक्सपाल विधि छ। एउटा डिबिएसटी छ, अहिले चाहिँ तौलिया उता 4 नम्बर तौलिया सडकमा छ, त्यसमा त्यो अब त्यहाँ माथिबाट चाहिँ गर्ने छ। हाम्रा सबै प्रायः यसो प्रिमिक्स विधिका हाम्रा सडक छन्। प्रिमिक्स त्यो भुटेर गराउने हाम्रा अस्फाल्ट चाहिँ हामीले गरेका छौँ, त्यो अलिकति खर्चिलो महँगो हुन्छ। हाम्रा स्रोत साधन कमीले गर्दा हामीले चाहिँ अहिले त धेरै अस्फाल्ट नै हामीले हानेका छौँ यो 2-3 वर्षदेखि। त्यो प्रिमिक्सको आयु भनेकै 3 वर्ष। हामीले यसका किन उक्कियो भनेर हामीले सडक विभागका इन्जिनियरहरू, हाम्रा प्राविधिकहरू, यसका विज्ञहरूलाई समेत ल्याएर छलफल गऱ्यौँ। यो विशेष गरेर उक्किएको 1 वर्ष नहुँदै उक्किएको हामी ठेकदार कम्पनीबाट नै भराउँछौँ, त्यसैले गर्छ। त्योभन्दा पछाडिको 3 वर्षपछिको त्यसको आयु नै 3 वर्ष प्रिमिक्सको हुने। हामीले गरेकै 5-6 वर्ष भइसकेका छन्, कतिपय कतिपय 3 वर्ष, कतिपय 4 वर्ष, त्यो स्वतः उक्किने नै हो, त्यो उक्किने नै हो र त्यसलाई मर्मत हो गर्ने। फेरि हामीले गर्नु छ त्यो स्रोत साधनले पहिला एउटा सडक बनाएर सकेका छैनौँ सबै ठाउँमा, फेरि अर्कामा सबै त्यसको दोबारा चाहिँ गराउने कुरालाई हामीले प्राथमिकता राखेका छौँ। सडक बोर्डले पठाएका यो हाम्रा बजेटहरूलाई हामीले त्यो मर्मतमै लगाइरहेछौँ र क्रमशः त्यो मर्मत गर्दै जाने हो, यो उक्कन्छ। अब यो चौरी गाउँ र गैरी गाउँ चाहिँ डुबानमा छ, यथार्थमै डुबानमा छ। त्यो अलि सतहको हिसाबले पनि माथि यता बस्तीहरू सबै माथि छ, त्यो ठ्याक्कै करिब 10 फिटदेखि सतह माथिल्लो सतह 10, 12, 15 फिट तल्लो सतहमा छ त्यो बस्ती। वर्षामा बर्खामा त्यो डुबान भएर पानी पानीमा हिँडेको पनि छु मैले, त्यसो देखेको पनि छु। बाढी आउँदा त्यो समस्या छ। अब त्यसको निकास चाहिँ लानुपर्ने बाणगङ्गातिर, त्यो नदीतिरै हो, बाणगङ्गाको बढेर आउँदा बाणगङ्गाकै यतै आउँछ, त्यो निकासमा त्यता बगेर जाँदैन। त्यो बस्ती विकासको हिसाबले बस्नको लागि त्यो उपयुक्त ठाउँ होइन। यद्यपि बसिरहनु भएको छ, वर्षौँदेखि बस्नु भएको छ, वैज्ञानिक हिसाबले त्यो बस्ती चाहिँ डुबानमा छ। त्यसलाई हामीले चाहिँ हाम्रो स्रोत साधन र हाम्रो प्रविधिले भ्याएसम्म त्यसलाई निकास खोल्ने हो। यो कलभर्ट चाहिँ भत्किएको छ, वारिपारी हुनै नहुने अवस्था देखिएको छ। त्यसलाई चाहिँ हामी कुरो आएको छ, त्यसलाई हामी मर्मत सम्भार कोषहरूबाट खोजेर रकमको खोजी गरेर त्यसलाई हामी वल्लो अल्लो पल्लो घर नै वारपार नहुने अवस्था छ। मैले आएर हेरेको पनि छु र त्यसलाई चाहिँ हामी सम्भवतः हामी त्यसलाई सम्पन्न गर्छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम पालिका सरोकार। यति बेला हामीले बाणगंगा नगरपालिकाको दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको बारेमा जानकारी गराएका छौँ।
नगर उपप्रमुख रिता कुमारी चौधरीले विगतमा भन्दा तुलनात्मक रूपमा अहिले सडक पूर्वाधार निर्माणको काम तीव्र गतिमा भएको बताउनुभयो। नगरवासीका समस्या समाधान गरी समृद्ध बाणगङ्गा, खुसी बाणगङ्गावासी बनाउने सङ्कल्प साथ नगर अघि बढेको उहाँले बताउनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले नगरका काम कारबाही, उपलब्धि तथा गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो। सो क्रममा उहाँले वैशाखको अन्तिम सातासम्म ठूला योजना बाहेक अन्य योजना सम्पन्न हुने चरणमा रहेको बताउनुभयो। उहाँले हालसम्म चालु र पुँजीगत खर्च 53% भन्दा बढी भएको जानकारी दिनुभयो। यस्तै उहाँले चालु आर्थिक वर्षको हालसम्म 5 करोड 20 लाख राजस्व सङ्कलन भएको बताउनुभयो। नगरले पर्यटन सर्किट निर्माण गरी ती सर्किटहरूमा लगानी गर्ने योजना बनाएको उहाँले सुनाउनुभयो।
आर्थिक वर्षको अन्तिम चौमासिक, दोस्रो चौमासिक पुरा गरिसकेपछि हाम्रा एक्टिभिटीहरू आर्थिक वर्ष 81-82मा बाणगंगा नगरपालिकाले निर्णय गरेको, नगरसभाबाट निर्णय गरेका नीति कार्यक्रम तथा बजेटको अवस्था, यो अवस्थाबाट सिर्जित अवसर, समस्या र चुनौती, नागरिकमा परेको छाप, विश्वास र भरोसा र हामी हाम्रो नीति कार्यक्रम तथा बजेट क्रियान्वयनको क्रममा देखिएका समस्याहरू, ती समस्याहरू स्थलगत रूपमै नागरिकको मुखबाट सुन्ने अनि आफू करेक्सन हुने यो विधि र प्रक्रियाबाट सार्वजनिक सुनवाईहरू अगाडि बढ्छन् र त्यही अन्तर्गत आज हामी उपस्थित छौँ। यो उपस्थितिको लागि हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै आयोजक संस्था नेपाल पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। म छिटाबासिटा रूपमा सार्वजनिक सुनवाईमा स्वस्फूर्त रूपमा नागरिकहरूले आफूमा लागेका सकारात्मक र नकारात्मक असर र प्रभावको बारेमा उद्घोष गर्ने, सचेत गराउने, यहाँ चाहिँ सेवाग्राही र सेवादायी बिचको अन्तर्क्रिया, जसमा सेवादायी हामी नगरपालिकाका समग्र टिम जवाबदेही वक्ताको रूपमा हामी अगाडि बसेका छौँ र जवाब दिन तयार र आफूलाई लागेका अनुभूतिजन्य कुराहरूलाई हाँक्का हाँक्की रूपमा प्रस्तुत गर्ने कुरा भएको हुनाले सम्पूर्ण कुराहरू ब्रिफिङ गर्न सकिँदैन र ती कुराहरूलाई छिटाबासिटा रूपमा दिमाग हल्लाउने, अब कहाँबाट सुरु गर्ने भन्ने प्रक्रियाबाट सामान्य रूपमा नगरपालिकाले हालसम्म गरेको विकासात्मक प्रशासनिक र अन्तर्निकाय समन्वयका गतिविधि तथा हाम्रा नीति कार्यक्रम तथा बजेट कार्यान्वयनमा भएका प्रगति र अवस्थाको बारेमा म यहाँ संक्षेपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। बाणगंगा नगरपालिकाले आर्थिक वर्ष 81-82मा एउटा कार्यात्मक रणनीति लिएको थियो। त्यो कार्यात्मक रणनीति अन्तर्गत ब्रान्ड बाणगंगा बिलिभ बाणगंगाको नारासहित आफ्ना नीति कार्यक्रम तथा बजेट सकारात्मक रूपमा र प्रचारात्मक रूपमा चाहिँ नागरिकको घर दैलोमा पुर्याउने प्रयास गरेको छ। त्यो प्रयासस्वरूप यसमा केही नीति, विधि र प्रविधि तीनवटा कुराहरूलाई कम्बाइनेसन गर्ने चाहिँ जमर्को गरेको छ। आवश्यक नीतिहरू नेपाल सरकार, प्रदेश सरकार र आफूले स्वयं बनाएका नीतिहरूलाई कार्यविधिमा रूपान्तरण गरेर प्रविधिजन्य किसिमबाट काम गर्न सुरुवात गरिएको छ। यो गौरवको कुरा हो। अब बाणगंगा नगरपालिकालाई यदि हामीहरूले ढङ्ग पुर्यायो भने डिजिटल नगरपालिका घोषणा गर्न सक्ने र काम गर्न सक्ने अवस्थामा हाम्रो चाहिँ नेटवर्क र तपाईँको कर्मचारीको जनशक्ति व्यवस्थापन गरिएको छ। यसलाई हामी ब्रान्ड बाणगंगाको रूपमा लिएका छौँ र यो ब्रान्ड बाणगंगालाई सफलभूत पार्नको लागि नेपाल सरकारबाट घोषित राष्ट्रिय अभियानलाई आत्मसात गर्दै लुम्बिनी प्रदेशमै धेरै राष्ट्रिय अभियानहरू सञ्चालन गर्ने नगरपालिकाको रूपमा हामी परिचित भएका छौँ। यो राष्ट्रिय अभियानबाट नागरिकले प्राप्त गर्ने अनुभूति आज होइन भोलि, भोलि होइन पर्सि, यसको असरात्मक प्रभाव 10 वर्ष 20 वर्षमा देखिने भएको हुनाले तत्कालको रूपमा नगरपालिकाले के गर्यो भन्ने आवाज उठ्न सक्छ। राष्ट्रिय अभियानका कुराहरूले परिपूर्ण गर्दै जाँदा मानवीय सन्तुष्टि र मानवीय खुसियाली र मानवीय स्वास्थ्यलाई असर र प्रभाव पार्ने यसका असरहरू, यसका चाहिँ उपलब्धिहरू केही वर्षपछि देखिने भएको हुनाले प्रदेशमै राष्ट्रिय अभियानका सूचकहरू पुरा गर्नको लागि कम्मर कसेर बाणगंगा नगरपालिका लागेको छ। यसमा हामी यो आर्थिक वर्षमा दुईवटा राष्ट्रिय अभियानहरू राष्ट्रिय अभियानको रूपमा परिपूर्ण गर्नको लागि तयारी अवस्थामा छौँ, जस्तै नगरपालिकालाई पोषण मैत्री नगरपालिका घोषणा गर्ने र नगरपालिकालाई पूर्ण सरसफाइ नगरपालिका घोषणा गर्ने। यसको आधार स्तम्भमा नगरपालिकाको टिम वडा वडा टोल टोलमा खटिरहेको छ र यो आर्थिक वर्षभित्र हामी कति गर्न सक्छौँ त्यो चाहिँ हामी परिपूर्ण गरेर देखाउँछौँ। यसले चाहिँ बाणगंगा नगरपालिकामा बस्ने नागरिकहरूलाई बिलिफ विश्वासको लागि वातावरण सिर्जना गर्नेछ। अहिलेको नगरपालिकामा जनसाङ्ख्यिक गतिविधिलाई हेर्दा प्लस छ, यो प्लसलाई टिकाइराख्नको लागि हामी चाहिँ बिलिभ बाणगंगा अन्तर्गत राष्ट्रिय अभियानलाई आत्मसात गर्दै राष्ट्रले घोषणा गरेका अभियानहरूलाई राष्ट्रले सन् 2030 सम्म पुरा गर्ने भनेको छ।
बाणगंगा नगरपालिका अहिले पहुँचिएको छ। सन् 2026सम्म राष्ट्रले घोषणा गरेका सम्पूर्ण अभियानहरू पुरा गर्ने पूर्व तयारीको रूपमा यो वर्षलाई हामीले लिएको छ।
यसैबीच सोही कार्यक्रममा इलाका प्रहरी कार्यालय पिपरा प्रमुख लोकेन्द्र जीसीले कार्यालयबाट भएका कार्य सम्पादनका बारेमा जानकारी गराउनु भएको थियो।
मैले यस आर्थिक वर्ष 2081-82 मा इलाका प्रहरी कार्यालय पिपराले आफ्नो जिम्मेवार वडा एरियाहरूमा शान्ति सुरक्षा, अपराध नियन्त्रण अनुसन्धान र रोकथाम, विपद व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरणका विभिन्न प्रगतिमूलक तथ्याङ्कहरू प्रस्तुत गर्न गइरहेको छु। यसै सन्दर्भमा राज्य व्यवस्थाको तीन तहको सरकारको व्यवस्था अनुसार स्थानीय तह सर्वसाधारणसँग एकदमै निकट रहेर सेवा प्रवाह गर्दै आइरहेको हुँदा यस इलाका प्रहरी कार्यालय पिपराले पनि स्थानीय निकाय बाणगंगा नगरपालिकासँग हरेक कदममा हात मिलाउँदै विभिन्न समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू गर्दै आएको छ। जस अन्तर्गत श्रावण महिनादेखि अहिलेको चैत्र महिनासम्म हामीले कुल 223वटा कार्यक्रमहरू गरेका छौँ। जस अन्तर्गत प्रहरीसँग सम्बन्धित विषयवस्तुको नागरिक सुनवाई कार्यक्रम हामीले बाणगंगा नगरपालिकाभित्रका सम्पूर्ण वडाहरू, अब वडा नम्बर 8, 9, 1 र 4 बाहेक अन्य सम्पूर्ण वडाहरूमा हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी सामुदायिक वन, पूर्व प्रहरी कर्मचारी सङ्गठन, पीडित भेटघाट कार्यक्रम, ग्रामीण गस्ती र धेरैभन्दा धेरै जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिसकेका छौँ। यस बाणगंगा नगरपालिकाका वडा एरियाभित्र नेपाल प्रहरीलाई चुनौतीको रूपमा रहेका विभिन्न कसुरहरू यस अनुसार रहेका छन्, जसमा सर्वप्रथम लागुऔषध सम्बन्धी कसुर पर्छ। त्यस पश्चात महेन्द्र राजमार्गको करिब 15 किलोमिटर सडक क्षेत्र हाम्रो जिम्मेवारी एरिया भएको हुनाले सवारी दुर्घटना पनि हाम्रो लागि चुनौतीपूर्ण रहेको छ। नदीजन्य पदार्थको चोरी तथा निकासी र साथसाथै विभिन्न धार्मिक र परम्परासँग जोडिएर कानुनले निषेध गरेका परम्परागत अभ्यासहरू, जसमा जुवातास, फोरफोरे विभिन्न मेला पर्वमा खेलाइने हुँदा यसलाई समेत हामीले चुनौतीको रूपमा लिएका छौँ। विगतका समयदेखि यस बाणगंगा नगरपालिकालाई लागुऔषध दुर्व्यसनीको हब भनेर जुन ट्याग लगाइएको थियो, क्रमिक रूपमा यो नगरपालिकाको पदाधिकारी अथवा नगर प्रमुखज्यूले अथवा इलाका प्रहरी कार्यालयको कार्यालय प्रमुखले मौखिक रूपमा भन्दा पनि, शब्दले भन्दा पनि तथ्याङ्कले देखाएको छ। क्रमिक रूपमा कानुनी दायराको सङ्ख्या बढ्दो छ र यसबाट हामीले क्रमिक रूपमा त्यसको सेवन, ओसार पसार, बिक्री वितरण नियन्त्रण आएको आकलन गरेका छौँ। यसै आर्थिक वर्षमा यस बाणगंगा नगरपालिका स्थायी ठेगाना भई बाणगंगा नगरपालिका स्थायी ठेगाना भई इलाका प्रहरी कार्यालय पिपराद्वारा कारबाहीको दायरामा ल्याइएका लागुऔषध सम्बन्धी कसुरको सङ्ख्या र त्यसबाट पक्राउ परेका व्यक्तिको सङ्ख्या यस अनुसार रहेको छ। जस अन्तर्गत इलाका प्रहरी कार्यालय पिपराले हालसम्म 18 जना पुरुषलाई कानुनी दायरामा ल्याएको छ। ती 18 जना पुरुषलाई कारबाहीको दायरामा ल्याउँदै गर्दा 28 ग्राम 720 मिलिग्राम लागु औषध, जुन ल्याब परीक्षण पश्चात हेरोइन भनेर आउँछ, 181 ग्राम 420 मिलिग्राम गाँजा, प्राकृतिक रूपमा पाइने गाँजा र 23 थान स्पास्मो क्याप्सुल बरामद गरिएको छ। त्यति मात्रै नभइकन हामीले इलाका प्रहरी कार्यालय पकडीसँग बाणगंगा नगरपालिकाको धेरै क्षेत्रहरू सीमाको रूपमा जोडिएको हुँदा र पकडीका भारतसँग रहेका खुल्ला सीमा नाकाहरूबाट बाणगंगा नगरपालिकाभित्र बस्ने युवा युवतीहरू लागु औषधको सेवनमा फसेको हुँदा इलाका प्रहरी कार्यालय पकडीसँग गरिएको समन्वयात्मक भूमिकाबाट हालसम्म इलाका प्रहरी कार्यालय पकडीबाट मात्रै बाणगंगा नगरपालिकाका 11 जना पुरुष र महिला गरी कुल 11 जना पक्राउ परेका छन् भने इलाका प्रहरी कार्यालय पकडी र इपराको समन्वयमा 21.5 ग्राम ब्राउन सुगर बरामद गरी कानुनी दायरामा ल्याइएको छ। त्यस्तै गरी तालुक जिल्ला प्रहरी कार्यालय कपिलवस्तु, लागु औषध नियन्त्रण ब्युरो भैरवाको समन्वयमा कृष्णनगरबाट यही बाणगंगा नगरपालिका भित्रैकै दुईजना युवाहरूलाई कानुनी दायरामा ल्याई 151 ग्राम लागु औषध पक्राउ गरी कानुनी दायरामा ल्याइएको थियो। यी तथ्याङ्कहरूको समष्टिगत रूपलाई केलाउँदा हालका मितिसम्म कुल 200 ग्राम ब्राउन सुगर र 31 जना व्यक्तिहरूलाई पक्राउ गरी लागु औषध सम्बन्धी जुन समस्या थियो त्यसलाई हामीले नियन्त्रण गर्ने प्रयास गरेका छौँ।
यस्तै कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषालले नगरवासीबाट आएका सुझावहरूलाई लिँदै अबका कार्यक्रम नगरपालिकामै गर्ने बताउनुभयो। कतिपय ठाउँमा ठेकेदारको चरम लापरवाहीले पनि बाटो तथा पुल भत्किने गरेको भन्दै नगरवासीले पनि यस्ता विषयमा सरोकार राख्नुपर्ने बताउनुभयो। साथै बाणगंगा नगरपालिका अन्य पालिकाभन्दा उत्कृष्ट भएको भन्दै सेवा प्रक्रियालाई अझ प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
कतिपय कुराहरू हाम्रो साथीहरूले जस्ताका तस्तै रूपमा रिपोर्टिङ गर्ने क्रममा आएका कुराहरूलाई कलेक्सन गर्नुपर्ने कुराहरूलाई हामीले लिपिबद्ध रूपमा सच्याएका पनि छौँ। हामीले कोही साथीहरूले म्यासेज गरिसक्नु भएको छ, यो कार्यक्रम वार्ड नम्बर 7 मा मात्र नराखेर नगरपालिकाको फिल्मै भएको भए अझ राम्रो हुन्थ्यो भनेर उहाँले सुझाव सल्लाह दिनुभएको छ। त्यसमा अबको कार्यक्रममा हामी मेयर साहब र प्रमुख प्रशासकीय अधिकृतसँग समन्वय गरेर पनि त्यसमा अलिकति सच्याउनेछौँ भन्ने किसिमको मलाई लाग्छ। र धेरै वक्ताहरूले यहाँ कुराहरू राख्नुभयो, क्वेसनहरू पनि गर्नुभयो र विकास निर्माणका कुराहरू गर्नुभयो। यसमा मैले के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो सङ्घीयताको कारणले गर्दाखेरि जुन विकासका निर्माणका कामहरू भएका छन् त्यसमा तपाईँ हाम्रो कारणले गर्दा यो सङ्घीयता आएको हो। यो सङ्घीयताको फलस्वरूप तपाईँ हामीले यो विकासका योजनाहरू देख्न पाएका छौँ। त्यसमा गौरव गर्नुपर्ने विषय पनि छ। रह्यो हामीले विकासका योजनाहरू सिस्टम वाइज रूपमा लानुपर्छ भन्ने किसिमको बुझाइमा मलाई लाग्छ। आज वक्ताहरूले क्वेसन त गर्नुभयो, टोल विकास संस्था छ, वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ, सिस्टम रूपमा हाम्रा मागहरू कति योजनाबद्ध रूपमा लगियो भने मेयर साहब नभेटे पनि उपमेयर भेटिनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत बस्नुहुन्छ र त्यो कार्यपालिकाको बैठकमा यस्ता यस्ता योजनाहरू आएछन् भन्ने किसिमको थाहा हुन्छ। यहाँले आफ्ना योजनाहरू मौखिक भन्दा पनि लिखित रूपमा कुन बाटोबाट लाँदाखेरि सहज हुन्छ त्यसरी लैदिनु भयो भने उहाँलाई पनि सहज हुन्छ जस्तो लाग्छ मलाई। र विकास निर्माणको क्रममा कतिपय ठाउँमा उत्रेका के अरे खाल्टाखुल्टी भन्ने कुराहरू छन्, त्यसमा प्रत्यक्ष रूपमा हामीले देखेका छौँ, भोगेका छौँ, लेखिरहेका पनि छौँ। यो टेन्डर प्रक्रियाबाट हुने काम ठेकदारको बदमासी कारणले हो कि नगरपालिकाको अनुगमनको कमीले हो कि के हो, यहाँले त्यसमा चाहिँ अलिकति चनाखो भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र यो पुलको विषयमा पनि थोरै मेयर साहबले जोडिसक्नु भएको छ। यो नगरपालिका भन्दा पनि तपाईँको टेन्डर प्रक्रिया सडक विभाग अन्तर्गत भएको कारणले गर्दाखेरि उहाँलाई अलिकति झन्झटिलो विषय बन्दो रहेछ। यसमा म चाहिँ जिल्ला दैविक प्रकोप समिति पनि आफै भएको कारणले गर्दाखेरि यसमा धेरै कुराहरू आइसकेको अवस्था छ। सायद प्रमुख जिल्ला अधिकारी मार्फत यो चाहिँ मर्मत सम्भार र त्यसको जुन साइडबाट हानेको छ, त्यो जुन खोलाले अलिकति आफ्नो साइडलाई अलिकति त्यो क्षेत्रतिर अलिकति पेलेको अवस्था छ, त्यो क्षेत्रमा मर्मत सम्भारको लागि परिपत्र गरिसकेको अवस्था पनि छ। त्यस कारणले पनि बन्छ भन्ने आश गरौँ। र अन्यत्र विकास निर्माणका कुरामा बाणगङ्गामा हेर्नुहुन्छ भने अरू गाउँपालिकाभन्दा राम्रो भएको देख्न सकिन्छ, किनभने हामी दसैँवटा पालिकामा यस्तै सार्वजनिक सुनाइ कार्यक्रमहरू राख्दै जान्छौँ। त्यो राख्ने क्रममा कतिपय ठाउँमा धेरै भ्रष्टाचारीका कुराहरू आएको पनि सुन्छौँ, तर त्यस्ता कुराहरू आउँदैनन्। र कर्मचारी मित्रहरूबाट पनि जुन किसिमको तपाईँहरूको रिपोर्टिङमा जुन किसिमको आएको छ त्यसमा एकदम राम्रो छ। अझ यसमा पनि धेरै राम्रो गराउन तपाईँहरू लाग्नुभयो भने बाणगंगा नगरपालिकाले चालेका सम्पूर्ण कामहरूलाई अझै सार्थकता पाउनेछ भन्ने किसिमको विश्वास लिँदै जुन किसिमले यो सार्वजनिक सुनाइमा यहाँहरू उपस्थित हुनुभयो, हाम्रो निमन्त्रणा स्वीकार्नुभयो, त्यसको लागि प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत विषय गाँठका सम्पूर्ण प्रमुख लगायत कर्मचारी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै यस संस्थालाई, हाम्रो पत्रकार महासङ्घलाई आयोजकको रूपमा सार्वजनिक सुनवाई कार्यक्रम गर्नको लागि समन्वयको भूमिका खेलिदिनु भएकोमा बाणगंगा नगरपालिका सहितको पूर्ण कार्य समितिको टिमलाई र सम्पूर्ण कर्मचारी मित्रदेखि लिएर बाणगंगा नगरवासी सम्पूर्णलाई फेरि विशेष धन्यवाद दिँदै पुनः बाणगंगा नगरपालिकाको फेरिका दिनहरूमा पनि यस्तै कार्यक्रम दिएर पत्रकार महासंघलाई सहजीकरण गर्ने मौका दिनुभयो भने फेरि पुनः हामीले यस्तै कार्यक्रम गर्नेछौँ भन्ने किसिमको विश्वास व्यक्त गर्दै सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरा भनी यही अन्त गर्दै यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा कपिलवस्तुका सहसचिव पीताम्बर घिमिरेको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा उपप्रमुख रिता कुमारी चौधरी, 11वटै वडाका वडाध्यक्ष सहितका जनप्रतिनिधि, शाखा प्रमुख सहितका कर्मचारी, सरकारवाला निकाय, सञ्चारकर्मी र नगरवासीको उल्लेख्य सहभागिता रहेको थियो। उक्त सार्वजनिक सुनवाई कार्यक्रममा नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा कपिलवस्तुका उपाध्यक्ष दीपा महतले नागरिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कार्यसमिति सदस्य बाबुराम रायमाझीले बहिर्गमन अभिमत प्रस्तुत गर्नुभएको थियो।
कार्यक्रम पालिका सरोकारमा आज हामीले बाणगंगा नगरपालिकाको दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको बारेमा जानकारी गराएका थियौँ। दर्शकबिन, यिनै सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा पठाउन सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुभाषलाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।